धेरैको फर्स्ट पेपरमा नाम निस्किन्छ, अनि लास्टमा सेकेन्ड पेपर र थर्ड पेपरमा नाम निस्किँदैन। कहिलेकाहीँ चाहिँ तपाईँको के हुन्छ, कहिलेकाहीँ त्यही विद्यार्थीले फेरि इक्जाम दिँदाखेरि कहिलेकाहीँ फेरि त्यो फर्स्ट पेपरमा नाम निस्किँदैन। अब त्यो विद्यार्थीले बारम्बार हामीसित पैसा तिरिरहँदाखेरि त उसलाई त गाह्रो हुने भयो नि त। त्यही भएर हामीले यो लाइफ टाइम अफर किन ल्याएको त भन्दा उसले भर्ना भएदेखि नाम ननिस्कुन्जेलसम्म निर्धक्क भएर पढ्यो कि। कतिपयले त अब तपाईँको केसम्म गर्नु हो भने ल उहाँको फर्स्ट पेपर नाम निस्क्यो, सेकेन्ड पेपर थर्ड पेपर निस्क्यो, इन्टरभ्यूमा निस्केन। अब उहाँले चाहिँ तयारी नै गर्नु छैन, किनकि तपाईँको फन्डिङको प्रब्लम, सबैको फ्यामिलीको अवस्था आर्थिक अवस्था एउटै हुँदैन, त्यो चाहिँ तपाईँले बुझ्नु पनि पर्छ हामी सबैले। र उहाँहरूलाई के पर्छ भन्दा उहाँहरूको सपना चाहिँ त्यो एकचोटि त्यो फेरि पैसा तिर्नु पऱ्यो भन्ने कुराले उहाँहरूले आफ्नो पढाइले कम्प्रोमाइज गर्न नपरोस् होइन भन्ने हिसाबले चाहिँ हामीले एकचोटि पेमेन्ट गरिसकेपछि उसले चाहिँ तपाईँको भर्ना भइदिए नाम निस्केर पढ्न पाइरह्यो भन्ने हामीले जुन अफर राखेका छौँ, जुन अहिले रिसेन्टली तपाईँको दुई तिनजना नाम निकालेको हाम्रो फेसबुक पेजमा हेर्नु होला, उहाँहरू पनि लाइफ टाइम अफरकै विद्यार्थीहरू हुनुहुन्छ। तर लकिली उहाँले के गर्नुभयो त भन्दाखेरि चाहिँ दोस्रो पटकमा कसरी नाम निकाल्नु भयो तपाईँले, कसरी तेस्रो पटकमा नाम निकाल्नु भएको छ होइन, कसैले टाइम लागेको छ, तर उहाँले किनभने कन्सिस्टेन्ट लाग्नुभयो कि उहाँले फेरि फेरि पैसा घरमा माग्नु परेन। सो लाइफ टाइम अफरको महत्त्व चाहिँ यो हो, फर्स्ट पेपरले मात्र भन्ने चाहिँ होइन, तपाईँले फर्स्ट सेकेन्ड थर्ड तपाईँले जागिर नखाँदासम्म भन्ने बुझ्नुहोस् न, त्यति भएपछि क्लियर हुनुभयो, बुझ्नुभयो।